विगत 17 वर्षदेखि केदारेश्वर सेवा आश्रममा बोलबमको जुन हामीले कार्यक्रम गरिरहेका छौँ, गाईघाट बगरदेखि 8 किलोमिटर पैदल यात्रा गर्दै बोलबम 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 भन्दै हामी केदारेश्वर सेवा आश्रमको रहेको मूल शिवालयमा हामीले चाहिँ जुन जलार्पण गर्छौँ र बाँकी 108 शिवलिङ्गमा पनि जलार्पण गर्ने एउटा जुन व्यवस्था मिलेको छ। गङ्गाजी, पवित्र गङ्गा शुक्ला गण्डकी जो साक्षात् देवीको रूपमा चाहिँ बहन्छिन् हाम्रो पोखरालाई काखमा लिएर, त्यही शुक्ला गण्डकीको जल श्वेत गण्डकी आफै दुधको रूपमा चाहिँ बगिरहेकी छन्। त्यस्तो पवित्र जल, त्यो पनि गाईघाट जस्तो ठाउँबाट जहाँ 108 धारा स्थापित भएका छन्, त्यही 108 धारा स्थापित भएमा 108को पनि स्नान गर्न पाइने र त्यहाँदेखि 8 किलोमिटर पैदल हिँड्दै फेरि 108 शिवलिङ्गमा जलार्पण गर्ने एउटा अनौठो सौभाग्य मिलाएको छ केदारेश्वर सेवा आश्रम, गाईघाट धार्मिक विकास समिति सबैले गर्दा पोखरेली भक्तजनहरूलाई एउटा खुसीको कुरा पनि छ। हामी भाग्यमानी छौँ, हाम्रो छिमेकमा यति पवित्र गङ्गा बग्छिन् र हाम्रै फेवातालको किनारमा यति सुन्दर शिवलिङ्ग, यति राम्रो चाहिँ केदारेश्वर महादेव मढी, ऐतिहासिक महादेव मढी स्थापित छ। जुन केदारेश्वर स्वर्गद्वारी स्वामीका शिष्य शङ्करानन्दले आफ्नै बाहु कमलबाट यसलाई स्थापित गर्नुभएको थियो र यो पोखराको सबैभन्दा प्राचीन शिवालय मन्दिर भनेर यसलाई बुझिन्छ। यो आफैमा पनि रानीवनसँग सटेको, फेवातालको किनारमा रहेको र यो पवित्र भूमि र यो प्राचीन स्थलमा हामीले जुन सौभाग्य पाएका छौँ, यो बोलबम यात्रा गर्ने सम्पूर्ण पोखरेलीहरू यहाँहरू आउनुहोस्, एकचोटि यो पुण्य धाममा आएर एकचोटि शिवजीको जलार्पण गरौँ। यहाँ बाजागाजा, भजन कीर्तन, विभिन्न आमा समूहको सहयोगमा यहाँ भव्य र दिव्य कार्यक्रम हुन्छ। जब हामीले यहाँ कार्यक्रम गरेको देखिसकेपछि काठमाडौँले सुरु गर्यो, बुटोलमा परवाधाममा सुरु भयो, पिण्डेश्वरमा सुरु भयो र नेपालका धेरै धामहरूमा एकैचोटि सुरु भयो। अहिले त प्रत्येक गाउँपालिकामै सुरु हुन्छ भने पनि हुन्छ, तर नेपालमा पहिलोपटक केदारेश्वरले यो जुन सुरुवात गर्यो त्यो सौभाग्य हामीलाई मिल्यो। बोलबम कार्यक्रमलाई सफल र सभ्य बनाउन यहाँहरूको सहयोगको अपेक्षा राख्दै म यहाँहरूसँग फेरि अनुरोध गर्छु, बोलबम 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 बोलबममा आइदिनु न।
बोलबम महाकाल बम, बोलबम महाकाल बम, बोलबम महाकाल बम।